एएफसी महिला एसियन कप 2026 को छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले आज लाओससँग खेल्दैछ। खेल उज्बेकिस्तानको तास्केन्तमा रहेको बुनयोदकोर रङ्गशालामा नेपाली समय अनुसार बेलुका 6:15 बजे सुरु हुनेछ। महिला फुटबलमा नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। पछिल्लो फिफा वरीयतामा नेपाल 100औं स्थानमा रहँदा लाओस 107औं स्थानमा छ। अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशकमा नेपाली महिला टोलीले लाओससँगको खेलबाटै 100औं खेल पुरा गर्दैछ। नेपाल रहेको समूह एफमा आयोजक उज्बेकिस्तानले पनि आजै श्रीलङ्कासँग खेल्दैछ। नेपालका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डी वाइलटले हिजो आयोजित खेल अघिको पत्रकार सम्मेलनमा नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार रहेको बताएका छन्। सावित्रा भण्डारी साम्बाले पनि हरेक खेल महत्त्वपूर्ण हुने र पहिलो खेलदेखि नै राम्रो खेल्नुपर्ने बताएकी छन्। यस्तै नेपालले दोस्रो खेलमा असार 18 गते बुधबार श्रीलङ्का र समूह चरणको तेस्रो खेल तथा अन्तिम खेलमा असार 21 गते शनिबार उज्बेकिस्तानसँग खेल्नेछ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूह विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। 12वटा टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्।